ल है गाइज, हाम्रो चाहिँ अब खाना रेडी भयो।
खाँदैछौँ हामी।
जाडो भएर यस्तो छ कि ठगुई। अनि हामी चाहिँ अब सुँगुरको मासु पकाउनेवाला छौँ। मेरो छोरीले पनि खाँदैछ। मासु चाहिँ भुइँमा फ्यालेको हो कि क्या हो? कि करेक करेक भएन पाकेको?
एकदम।
कस्तो छ अरे फुपू? मासु पकाउनेवाला छौँ, मासु। गुराँसहरू पनि फुलेर त्यस्तो रातै भइरहेछ साथीहरू। चाप फुलेर मासतिर सेतै भइरहेछ होइन। चाप चाहिँ नि त साथीहरू सानो सानो बोट भएर बरु तल तल फुल्नु क्या, यत्रो यत्रो बोट हुन्छ अनि फोटो खिच्ने बेलामा देखिँदैन। त्यही हो पीडाको विषय भनेको चाहिँ। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai. हजुरहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ साथीहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै हुँदैछु भनौँ न होइन। यसपालि धेरै लामो समयसम्म रुघाखोकी लाग्यो साथीहरू, अहिले अलिअलि ठिक हुँदैछु। अनि सो फर्स्ट अफ अल मेरो च्यानलमा हजुरहरू नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि सो अहिले चाहिँ म यस्तो हुँदैछ कि मौसम घरि घाम लाग्छ, घरि जस्तो जाडो भए जस्तो हुन्छ। अनि सो अहिले चाहिँ म दाउरा बोक्दैछु साथीहरू होइन, बोक्दैछु अघिदेखि नै। अनि भिडियो चाहिँ भर्खर मात्र स्टार्ट गरेको, किनभने भिडियो बनाउने पनि मन छैन साथीहरू। किन हो अचेल मलाई खासै भिडियोहरू बनाउनु पनि मन लागेको छैन होइन। अनि सो त्यही हो, अब म चाहिँ दाउरा बोक्दैछु अहिले चाहिँ। दिउँसो चाहिँ होइन 11-12 बज्न लाग्यो। अनि सो अब आज के के गरिन्छ म हजुरहरूलाई देखाउने छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। Stay tuned guys. ल गाइज, मैले चाहिँ भारी पनि लगाइसकेँ होइन साथीहरू। मैले चाहिँ दाउराहरू चाहिँ अब बोकिसकेँ। त्यहाँ तल खोल्सामा नि काट्नु बोक्दैछ हाम्रो मम्मीहरूले। अब कहिले काटिसक्नुहुन्छ, चिर्नु बाँकी छ, अनि त्यहाँदेखि पनि बोक्नुपर्ने हुन्छ। यताउति चाहिँ मैले सकेँ साथीहरू। सो अब चाहिँ म घर जाँदैछु होइन। यो चाहिँ मेरो लास्ट बारी। अनि घरमा चाहिँ अब मकैहरू बनाइन्छ होला, अब के के गरिन्छ हजुरहरूलाई देखाउने छु। सो हेर्दै गर्नुहोला, म घर जाँदैछु। यो मेरो लास्ट बारी हो है त। यहाँ रहेछ है। यस, अब भने चाहिँ हामी मकै बनाउँछौँ भन्नु साथीहरू। अब भने चाहिँ हामी मकै बनाउँदैछौँ। कहाँ हात काट्छ यसले त। आमालाई माग्नुहोस् हजुरको, पर दोकान ऊ मागेर ल्याउनुहोस् त आमालाई हजुरको। जानुहोस्, जानुहोस्। जानुहोस्।
के छ अरे? उता उता खै छोरा त सबै झुस लागेर।
तल्लोपट्टि हेर त, तल्लोपट्टि हेर।
खालको छ लुगा फेरि।
ऊ तल्लोपट्टि हेर्नु जाऊ त, मोबाइलमा हेर त, उता गएर मोबाइलमा उँधोपट्टि हेर त, मामु के गर्नुहुँदैछ? तल जाऊ, तल, तल्लोपट्टि, तल्लोपट्टि। अनि उँभो फर्केर हेर, हेर त के गर्नुभएको रहेछ मामु। नथिकन।
ए, त्यसो भए यहाँ ल्याउ। गाई छ हाम्रो यहाँ, भन त लु, बोल। बोल न छिटो, भिडियो बनाऊ त। बोलेर ल्याउ ल यहाँ, ल्याउ ल्याउ, भत्कियो। हे गाइज, अनि अहिले चाहिँ हामी फेरि यो छेपी र लसुन उखालेर जाँदैछौँ। नानीले बोकिरहेछ। अनि हामी चाहिँ अब मासु पकाउनेवाला छौँ, मासु। आमा, के पस्यो क्या मेरो। साथीहरू, हामी चाहिँ अब अहिलेसम्म दाउरा बोकेको है। अनि त्यसपछि अहिले चाहिँ नानी र म अब घरमा। अनि यहाँ छिटो हिँड्नुहोस् न छिटो, हिँड्नुहोस्। जाडो भएर यस्तो छ कि ठगुई। अनि हामी चाहिँ अब सुँगुरको मासु पकाउनेवाला छौँ। खानाहरू गर्दैछौँ नि त हामी चाहिँ घरमा। अनि यसो हेर्दै गर्नुहोला हामी कसरी पकाउँछौँ है त। गुराँसहरू पनि फुलेर त्यस्तो रातै भइरहेछ साथीहरू। चाँप फुलेर माथितिर सेतै भइरहेछ होइन। चाँप चाहिँ नि त साथीहरू, सानो सानो बोट भएर बरु तल तल फुल्नु क्या, यत्रो यत्रो बोट हुन्छ अनि फोटो खिच्ने बेलामा देखिँदैन। त्यही हो पीडाको विषय भनेको चाहिँ। सो साथीहरू, स्टे ट्युन गाइज। गाइज, हाम्रो चाहिँ यहाँ मासु पाक्दैछ अब। अनि यहाँ दाल छ, अनि यहाँ खाना छ, अनि नानी चाहिँ यता यता चकचक गर्दैछ। सो हेर्दै गर्नु होला। ल है गाइज, हाम्रो चाहिँ अब खाना रेडी भयो।
खाँदैछौँ हामी।
अब खाने।
के भयो त्यतिकै मेरो टाउको दुख्छ होला।
मेरो छोरीले पनि खाँदैछ। मासु चाहिँ भुइँमा फ्यालेको हो कि क्या हो?
लुगाहरू छोडेन नानीलाई। के छ?
साग।
हुँदैको छौ?
हजुर, कराक कराकको साग छ। हामी कराक कराकवाला पऱ्यौँ कि कराक कराक भएन पाकेको?
एकदम।
कस्तो छ अरे फुपू?
त्यो नानी
मुख धोइदिएको मैले।
फुपू।